है। अन्त जहाँसम्म समीरले दार्जिलिङको बारेमा सोधेको थियो होइन, पहिला हामीले दार्जिलिङदेखि सुरु गरौँ, त्यसपछि भन्नुभयो सायद कालेबुङ र खरसाङ पनि जान्छौँ होला होइन।
दार्जिलिङमा ठिकै छ कालेबुङ।
दार्जिलिङको कुरा अलिकति गरौँ।
अच्छा, अब अजय एडवर्ड त एकजना अब हेड अफ the family आइजिजिएफको होइन, आफै त्यसरी मतलब लड्दाखेरि बाइचान्स बुमऱ्याङ भयो होइन, एकदम हाई कन्फिडेन्स 100% कन्फिडेन्स भएरै आएको हुनुपर्छ नि त होइन। अब त्यहाँ हार्नु भनेको त धेरै सेटब्याक हुन्छ नि त, त्यो कार्यकर्तालाई पनि सेटब्याक हुन्छ, सबैलाई सेटब्याक हुन्छ।
धेरै रिस्क उठाउनु पनि हो।
अनि त्यो कस्तो लाग्दैछ उसको त्यो यो मुभमेन्ट, यो जुन उसले गर्यो,
अजय एडवर्डले धेरै रिस्क त मोलेकै छ होइन। एउटा पार्टीको अध्यक्ष आफै चुनावी मैदानमा उत्रनु भनेको धेरै रिस्क मोल्नु हो।
कि जित्छ कि?
चुनावमा केही पनि निश्चित हुँदैन एउटा कुरा त है।
अच्छा,
डेफिनेटली अजय एडवर्डको एउटा ग्राउन्ड रियलिटी है, जमिनी स्तरमा राम्रो पकड, पपुलरिटी पनि छ।
अलिकति यसो अलिकति पपुल्यारिटी चाहिँ छ दार्जिलिङमा, किनभने म्युनिसिपालिटीहरू जितेको अजय एडवर्डको टिमले त्यो अलिकति अब भागो प्रमोसित वाक्कै भइसकेको मान्छेहरू छ होइन। अनि आइजिजिएफको पहिला पनि जिम्बासित झन्डै झन्डै पाउला पाउला जस्तो गरेर टिकट भइसकेको पाइसकेको मान्छे नपाएको, अनि त्यो अलिकति यसलाई दिउँ न, यो मान्छे त अलिकति काम पनि गर्छ, सोसियल वर्कर पनि हो भन्ने त्यो हिसाबले अलिकति अप्पर एन्ड छ कि उसको।
मैले त्यही भनिरहेको थिएँ, एकजना उदयमान पार्टीको हैसियतमा होइन, एउटा स्वच्छ छवि अहिलेसम्मको नेताहरूमा हामीले कम्पेरिजन गऱ्यौँ भने है, स्वच्छ छवि भएको नेताको हैसियतमा अजय एडवर्डको धेरै चान्सेस छ है। तर कहाँनिर गएर टक्कर खानुपर्नेछ भनेदेखि विमल गुरुङको होम टाउन हो दार्जिलिङ, ठिक छ, नोमन राईको होम टाउन हो दार्जिलिङ।
अच्छा
जति पनि अहिले बाँचे खुचेको गोरा मोमोहरू छ दार्जिलिङमै बेसी छ है।
अच्छा।
अझै पनि गोजा मोमोको सपोर्टर हामी तिनवटा विधानसभा क्षेत्रमा हेऱ्यौँ भनेदेखि सबैभन्दा धेर दार्जिलिङमा छ है।
गोजामा विमल गुरुङ अझै पनि गाउँ गाउँमा कुना कुनामा पपुलरै छ, विमल गुरुङको एफेक्ट छ अझै पनि, भाजपाको पनि छ अलिक दार्जिलिङमा
त्यसको साथसाथ छ अझै पनि छ होइन। र बाँचे खुचेको गोरा मोमो छ। अन्त भाजपाको पकेट भोट त छँदैछ।
छँदैछ।
के हो भनेदेखि अजय एडवर्डले यहाँनिर कम्पिट गर्नुपर्ने तिनवटा शक्तिहरूसँग हो। त्यसमा पनि अब मैले अघि पनि भनिहालेँ, सानो तिनो अब पार्टीहरू कतिवटा छ, त्यो पनि भाजपासँग अलरेडी छँदैछ है।
अच्छा।
र यो पालि चाहिँ आइजिजेएफ र भाजपा गठबन्धनको बिचमा चाहिँ दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ दुई दलहरू बिचको टक्कर हुने सम्भावना चाहिँ देखिँदैछ।
अच्छा, फेरि एउटा कुरा, भाजपा आइजिजिएफ र यता के पो भागो प्रमो होइन, दुईवटा त एउटै सिक्काको दुईवटा पहलु जस्तो पनि हो नि। एक प्रकारले हेर्दाखेरि त अब पायो भने मिलेर काम गर्नै पर्छ भन्दा एकअर्कामै उनीहरूको भोट काटिने यस्तो भएर यता अप्पर ह्यान्ड हुने हो कि?
यस्तो छ, सरकारसँग मिलेर काम गर्नुपर्छ होइन। अब आइजिजेएफको सुरुदेखि यो उनीहरूको एकछिन
सजिलो राजनीति नै गर्नु खोज्ने हो अजय एडवर्ड पनि, मतलब त्यो सङ्घर्षमा जाने होइन, एकदम जनताको लागि भयङ्कर लड्ने, त्याग गर्ने, बलिदान दिएर राजनीति गर्ने त्यो लेभलको त नेता त होइन आइजिजिएफ पनि, त्यो सङ्गठन त होइन जस्तो मलाई अहिलेसम्म लाग्छ। त्यस्तै मैले सजिलो प्रकारले जसरी भागवत ब्रह्मले गरिरहेको छ त्यस्तै चान्सेस पायो भने चाहिँ उनीहरू पनि अगाडि आएर त्यसरी नै सेवा पुर्याउने।
तर केमा फरक छ भनेदेखि हो, आइजिजेएफले अहिलेसम्म कहीँ न कहीँ आइजिजेएफको लक्ष्य भनेको पनि पहाडको सत्ता नै हो भनेर जनताले बुझेको छ।
सत्ता नै हो,
तर फरक कहाँ छ भनेदेखि अहिलेसम्म जुन चाहिँ नारा लिएर हिँडिरहेको छ आइजिजेएफले, बाटो पनि नछोड्ने माटो पनि नछोड्ने, यसले चाहिँ भागो प्रमोभन्दा चाहिँ आइजिजेएफलाई फरक बनाएको छ।
माटो पनि नछोड्ने, अप्पर ह्यान्ड मतलब टेस्ट नभइन्जेलसम्म अब के गर्छ पछि भन्ने कुरा त पछि नै थाहा हुन्छ, तर अहिलेसम्म ठिकै छ,
त्यसको साथमा पनि के भइरहेको छ भनेदेखि अहिले पुरानो राजनैतिक दलहरूदेखि नेताहरूदेखि जनता वाक्क दिक्क त भएकै हुन्।
भएकै हो।
जनताले एउटा विकल्प खोजिरहेका छन्। तर पनि अब यो चुनाव हो,
हो,
चुनावमा खासै अब हाम्रो विशेष गरेर दार्जिलिङ क्षेत्र पहाडको है चुनावी परिवेश को आकलन गर्दाखेरि विज्ञ विशेषज्ञहरू पनि फेल खाएका छन्। त्यही कारणले गर्दाखेरि
हो। अनि योपालिको अलिकति यो समीकरण अलिकति कन्फ्युजिङ छ सधैँको भन्दाखेरि।
फरक छ।
सधैँ थाहा हुन्थ्यो यसले योपालि लगिहाल्छ, यो क्यान्डिडेट जित्ने हो भन्ने पनि थाहा भइसक्थ्यो। त योपालि अलिकति कन्फ्युजिङ चाहिँ छ। विमल गुरुङ लगभग लगभग कन्फर्मै भइसकेको थिए, नमन राईले अब मतलब पाएपछि बीजेपीसित साँठगाँठ भएपछि होइन हामी त जितिहाल्छौँ जस्तो भन्ने थियो। तर अचानक अजय एडवर्डको एन्ट्री आउँछ भन्ने सायद सोचेको थिएन होला होइन, यसको पार्श्वमा के छ है। त्यसले चाहिँ अलिकति विमल गुरुङलाई र बीजेपीलाई अलिकति डर भएको छ यति बेला।
डर त हर पार्टीलाई अर्को पार्टीदेखि भइरहेको छ अहिले, सबैलाई छ डर, यो व्याप्त डर है। किनभनेदेखि
हामीलाई सजिलो छ भन्ने चाहिँ छैन नि त, बीजेपीलाई पनि छैन।
कुनै पानी पक्कै पनि छैन, किनकि अब बीजेपीको जुन चाहिँ एउटा बीजेपीले भोट जितेको भनेको आफ्नो आश्वासनले गर्दा हो एउटा होइन, केन्द्रले केही दिन्छ भन्ने आशामै जनताले भोट हालेका हुन् नि त।
हो।
र साथसाथै अर्को एउटा के पनि कारण थियो भनेदेखि बीजेपीलाई यसरी जिताउनुको पछि विपुल मतदानले बीजेपीले जित्नुको पछिको एउटा कारण के पनि भनेदेखि जनताले भागो प्रमुखलाई हराउनको लागि पनि भाजपालाई भोट दिएका हुन् होइन।
भागो प्रमलाई भनौँ, टिएमसीलाई भनौँ है, हराउनका लागि
तर अझ टिएमसी र भागो प्रमुख त अब एउटै क्याटेगोरीमा आइहाल्यो।
त्यही सेन्टिमेन्टमा नै भोट हाल्छन्। अब यसो अप्सन हेऱ्यो, को चाहिँ कति नराम्रो छ, को चाहिँ कति राम्रो छ होइन, यो यति नराम्रो छ, यो अझै नराम्रो छ, सबैभन्दा
तर नराम्रोहरूमा चाहिँ अलिकति राम्रो हो क्या, राम्रोहरूमा राम्रो होइन, नराम्रोहरूमा चाहिँ अलिकति आथावा चाहिँ को छ
यसलाई दिँदा चाहिँ अब हाम्रो सबै राम्रो हुन्छ भन्ने चाहिँ होइन, अब यसले चाहिँ त्यति नराम्रो चाहिँ हामीलाई गर्दैन है भन्ने हिसाबले चाहिँ मान्छेहरूले भोट हाल्दै आएको चाहिँ यो 30-40 वर्ष भयो।
भोट दिएको। त्यो फेरि के पनि थियो भने पछिल्लो जब विधानसभा चुनावमा 2021मा है, त्यो 17को जुन चाहिँ एउटा मान्छेको मनभित्र परेको त्यो एउटा थियो नि चोट थियो, भड्किरहेको ज्वाला थियो होइन, त्यो चोटहरूको दुखाइ कम गर्नुको लागि, त्यो भड्किरहेको ज्वाला शान्त गर्नुको लागि पनि टिएमसीलाई हराउनकै लागि पनि भाजपालाई भोट दिएको थियो।
चोट थियो हो। अब बिर्स्यो मान्छेले त्यो 17 बिर्स्यो,
तर अब त्यो बिर्सिन्छ नि, राजनीतिमा त प्रत्येक अघिल्लो पल के हुन्छ त्यो पछाडिको कुराहरूलाई बिर्सिँदै गरेको छ नि त, बिर्सिँदै बिर्सिँदै गएकै हो, बिर्सनै पनि पर्छ होइन, कतिवटा स्थितिमा बिर्सनै पनि पर्छ।
मान्छेहरूले बिर्सिँदै गए है, 86 बिर्सेकै हो। हो,
नबिर्सिनु हो भनेदेखि त त्यस्ता अनेकौँ कुराहरू छ होइन। यदि मनमा लिएर राजनीति गर्ने हो भनेदेखि त धेरैवटा कुरा कारण पनि छ, धेरैवटा कुरा पनि छ त्यहाँनिर है।
सम्झिनु हो भने त, मनमा लिएरै गर्नु हो भने त हो, पक्का पक्का।
अब भाजपाको साथमा है, भाजपाको साथमा अन्य दलहरू यदि मनमा लिएर राख्नुपर्ने हो भनेदेखि त आज गोरा मोमो र गोजा मोमो एकसाथ पक्कै पनि हुने थिएन होइन। मनमा लिएर राख्नुपर्ने हो भनेदेखि त अमर लामा जो खरसाङ विधानसभाको प्रार्थी अमर लामा नै भागो प्रमुखभित्र हुन्थेन होला होइन, मनमा लिएर राख्नुपर्ने हो भनेदेखि।
गोरा बिचरा गोरा अच्छा, हो हो।
र राजनीतिले चाहिँ त्यही सिकाउँछ क्या, प्रत्येक अघिल्लो पलले चाहिँ पछाडि जे जति भएका कुराहरूलाई बिर्सेर अगाडि बढ्न। र 17मा जुन चाहिँ थियो नि त्यो घाउहरूको कारण पनि भागो प्रमुखलाई चाहिँ जसरी पनि हराउनु, अर्थात् भनौँ भागो प्रमुखलाई हराउनु नै टिएमसीलाई हराउनु जनताको मनमा त्यो थियो। त्यही कारणले पनि भाजपाले
त्यही त, पिर त जनतालाई नै परेको छ नि त, के अरे है, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भने जस्तो।
तर अब त्यो स्थितिमा बदली भइसकेको छ है, अब त्यो स्थितिमा बदलाव भइसकेको छ।
हजुर,
यस कारणले अबको चुनावमा त्यो पछिल्लो पट्टिको जनताबीच व्याप्त है मनोभाव अब चाहिँ पक्का पनि छैन,
भइसक्यो। साह्रो सेन्टिमेन्टल भएर मान्छे इमोसनल भएर भोट हाल्दैन भन्नु खोजेको, गोर्खाल्यान्डको नाममा, आश्वासनको नाममा होइन, एकदम इमोसनल भएर मान्छेले भोट हालिहाल्छ, जितिहाल्छौँ हामी भन्ने त्यस्तो छैन भन्नुभएको।
त्यस्तो छैन।